जय मसीह। आज 22 डिसेम्बर 2021 तदनुसार 7 पौष 2078 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फरक प्रकारको आश्चर्यकर्म। आज हामी परमेश्वरको वचन यशैया 41:1-10 सम्म पाठ गर्नेछौँ। तर त ए इजरायल, मेरो दास याकूब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। आमेन। यशैया 41:10लाई लेखिका यहाँ जोड दिनुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौँ अघि मेरो एक साथी एउटा कार दुर्घटनामा परेका थिए। डाक्टरहरूले उनको मेरुदण्डमा स्थायी क्षति भएको र करङहरूबाट तल उनलाई पक्षघात भएको पत्ता लगाए। जब म उनलाई हेर्न गएँ, उनले मलाई पक्का गरी भनिन् कि उनको अवस्था स्थायी थिएन, किनकि परमेश्वरले उनलाई यस्तै अवस्थामा छोड्नुहुन्न तर आश्चर्य काम गर्नुहुनेछ। समय बितेसँगै उनले फिजियोथेरापी गरिन् र परमेश्वरको आश्चर्यकर्मको प्रतीक्षा गर्दै आफ्नो परिस्थितिसँग सामना गरिन्। उनको घर उनको आवश्यकताहरू अनुसार पुनर्निर्माण गरियो, तर पनि उनको विश्वास कहिले गुमेन। उनको आँगनमा उनले एउटा सानो पसल खोलेकी थिइन्, जहाँ उनी आफ्ना कृतिहरू र अन्य व्यक्तिगत सामानहरू बेच्छिन्। एक दिन म उनलाई भेट्न उनको पसलमा गएँ। जसै म सामानहरू हेर्दै थिएँ, मैले उनको स्टाइलिस अग्ला हिल भएका जुत्ताहरू बेचिनको लागि पङ्क्तिमा राखिएको देखेँ। म रुन थालेँ। मलाई थाहा थियो कि उनले आफ्नो नियति स्वीकार गरेकी थिइन्। यद्यपि उनले आशा गरेको र प्रार्थना गरेको आश्चर्यकर्म घटेको थिएन। स्वीकृति र विश्वासको अर्को आश्चर्यकर्म घटेको हो कि भन्ने कुरामा म चकित छु। यी परिस्थितिहरूमा पनि परमेश्वरमा भएको उनको विश्वास अझै दृढ रहेको थियो। जेसुकै भए पनि परमेश्वर हामीलाई कहिले एक्लै छोड्नुहुन्न। कहिलेकाहीँ यो पनि एउटा आश्चर्यकर्म हो। आमेन। आजको विचार, आज म परमेश्वरको अनपेक्षित आश्चर्यकर्महरूको खोजी गर्नेछु। प्रार्थना। स्वर्गीय पिता, हाम्रो जीवनमा तपाईँको उपस्थितिको निम्ति र हामी कहिले एक्लै छैनौँ भन्ने कुराको निम्ति धन्यवाद। तपाईँका आश्चर्य कर्महरूको निम्ति र तपाईँको प्रेम र स्वीकृतिको आश्वासनको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका ग्रेस एपर्सन, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय पक्षघातसँग जिहिरहेका विश्वासीहरूको निम्ति।